अति गर्ने टिप्परले त अति गर्ने, मान्छे त हेर्दै हेर्दैन, अगाडि आयो भने त उही हानिहाल्ने हो कि, त्यो रोक्ने त कुरै छैन, हानिदिने हो सिधै।
ढुङ्गा मुढा हुनेछ र जिम्मेवारी प्रशासन हुनेछ। मैले आवाज उठाइदिन्छु, माथि सहमति भएन भन्ने कुरा भएको छ। हामीले शान्तिपूर्ण गर्न खोजिरहेका छौँ।
उहाँलाई उता लैजाऊ, उहाँ भइरहेको छ, उता लैजाऊ, उता जानुहोस्, उता जाऊ है, कोही आउनु नदेऊ।
खबर आएपछि
उहाँको आदेश
मेरो आदेश स्पष्ट सुन्नु, कसैसित बोल्न जरुरत छैन। वार्ता भइराखेको छ, तपाईँहरू उता शान्तपूर्वक बस्नु।
गाडी लैजाने।
यो अपराधमा प्रयोग भएको सामान होस्, यो सबुत हो, यो प्रहरीको साथमा हुन्छ। अपराधमा प्रयोग भएको सामान हो।
ल ल,
तपाईँ बडा बुजुर्ग मान्छे सबलाई भन्नु।
ल ल हुन्छ।
पाँचजना बस्नु अनि हाम्रो मेयर आउँदाखेरि, मेयर साहब आउँदाखेरि पाँचजना जाने, अनि पाँचजना गएपछि वार्ता टुङ्गेपछि बल्ल गाडी
आदेश आउँदैन तपाईँलाई? तपाईँलाई भन्दा हामीलाई बढी थाहा छ है, चुप लाग्नु।
हिजो यही 9 बजे यही एउटा स्मृति बढीको बच्चा एक्सिडेन्ट भएको भने आज 24 घन्टा नबित्दै फेरि अर्को एक्सिडेन्ट भएको छ। यो कसको कारणले? हाम्रो प्रशासनको कमजोरी हो या ट्राफिक नियमको यो जेब्रा क्रसको उल्लङ्घन गरेको बाटो क्रस गर्ने मान्छेले या गाडीवालाको कमजोरी हो? यो सम्पूर्णले पत्रकार लगायत सम्पूर्ण प्रहरी प्रशासन तथा जनताहरूलाई यो एकदमै चासोको विषय हो। तपाईँहरूले यो विषयलाई एकदम गहिरो र यथार्थपूर्वक अगाडि बढाउनुहोला।
यो ड्राइभरले जेब्रा क्रसिङमा यसरी मान्छे किच्यो भने यो ड्राइभरलाई आजीवनभरि उसको लाइसेन्स खारिज गरिदिन पर्छ। उसले गाडीको ह्यान्डल छुनै नपाउने गराउन पर्छ र बल्ल अर्को ड्राइभर चाहिँ सतर्क भएर यो घटना फेरि अर्को दोष हिँड्न घट्दैन।
गाडी चलाइदिनु।
ए त्यहाँ टाउकै लाग्यो, पुलिस पनि त्यसरी आइदियो। अति गर्ने टिप्परले त अति गर्ने, मान्छे त हेर्दै हेर्दैन, अगाडि आयो भने त उही हानिहाल्ने हो कि, त्यो रोक्ने त कुरै छैन, हानिदिने हो सिधै।
उछिटिन्न त फिल्ममा होइन, उछिटिन्छ त्यो माथि त नै उछिटिन्छ कलामा।
चौबिसमा त थुप्रो छ म त।
यो कुरो भयो भनेर कुर्ती यहीँ छ, नजिकै दोकान छ, कुर्ती मगाइन्छ हामीले।
सास छ भने भैरवाले छ।
होइन, आमासम्म अरू बेला त
एक घन्टा नहुँदै आन्दोलन गर, आन्दोलन 3 दिन आन्दोलन गर, बल्ल लास्टमा वार्तामा आउने।
टिप्परको लागि त यहाँ यसरी धेरै ठाउँमा यहाँ धेरै घटना भएको भई भयो। यो पुलिसको लापरवाहीले यस्तो भयो कि ड्राइभरको तहबाट यस्तो भयो कि यो सरकारकोबाट भयो कि यो यहीँ हामीलाई बुझ्न गाह्रो छ।
अनि एउटा निर्णय फेरि अहिले हामीले के सोच्यौँ भने यो टिप्परहरूले जति घटना घटाए यो टिप्परले घटाओ। अनि अब यो मेन बाटोबाट नहिँडेर रातिमा हिँडाल्ने गरेर नियमले पनि धेरै कुरा फाइदा हुन्छ होला।
यसलाई त यो नियम सरकारले नियम लाउन पर्यो नि केही।
अब यही जानकी नगरमा धेरै
म बोल्छु सर। धन्यवाद सर, सर्वप्रथम पत्रकार हजुरलाई। र यो टिप्परहरूको जुन बिगबिगी चलिरहेको छ, यो हाम्रो, मैले रुपन्देही मात्रै जिल्लाको कुरा गर्छु, मैले बाहिरी एरियाको गर्दैन। खास टिप्परको अर्थ के र जेब्रा क्रसको अर्थ के? मैले टिप्पर समितिभित्र रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू तथा टिप्पर चालकहरूप्रति म के आह्वान गर्न चाहन्छु भने जेब्रा क्रसमा कोही मान्छे हिँडेको छ भने पहिलेदेखि ब्रेक लगाइदिनुहोस्। झ्याप्प जेब्रा क्रसमा आएर मात्रै ब्रेक लगाउने कोसिस नगर्नुहोस्। आज जेब्रा क्रसमा आएर ब्रेक लगाउन खोज्दाखेरि यो केस घटिरहेको छ। र मैले अरू आह्वान पनि के गर्न चाहन्छु भने यो टिप्परवालाहरूलाई हरेक ठाउँमा यो स्पिड 100को गतिमा लाने हो भने 160को गतिमा किन लैछ, यो पनि मलाई प्रश्न पारिदिनुहोस् र हरेक जनताहरूलाई यो कुरा प्रश्न पारिदिनुहोस्। आगा मैले पत्रकारज्यूहरूमा यो आह्वान गर्न सक्छु कि यो जेब्रा क्रसको अर्थ के, हरेक जनतालाई कलेजमा गएर हुन्छ या ट्राफिक नियम पालना कसरी गराउने, प्रहरी प्रशासनलाई पनि यो चुनौती दिन चाहन्छु कि मैले यो नियमलाई कलेज स्कुल र यिनी गाडी चालकहरूलाई पनि ठाउँ ठाउँमा सम्बन्धित ठाउँ ठाउँमा गएर यो नियम फलो गराउनुहोस् भनेर मैले पत्रकार प्रशासन के अरे यो प्रहरी प्रशासनहरूलाई पनि यो जिम्मेवारी दिन चाहन्छु, म आफू व्यक्ति तथा यो सम्पूर्ण जनताको समूहबाट।
ड्राइभरहरूलाई ट्राफिक जनचेतना कम भयो भन्न खोज्नुभयो?
हजुर,
ड्राइभरहरूलाई ट्राफिक जनचेतना कम भयो भन्नु खोज्नुभयो?
कम भयो, यो एकदमै कम भएको।
भएरै यस्तो घटना भएको त।
हिजो यही 9 बजे यहीँ एउटा स्मृति बोर्डिङको बच्चा एक्सिडेन्ट भएको छ भने आज 24 घन्टा नबित्दै फेरि अर्को एक्सिडेन्ट भएको छ।
एउटा बच्चा 9मा पढ्ने बच्चालाई
यो कसको कारणले? हाम्रो प्रशासनको कमजोरी हो या ट्राफिक नियमको यो जेब्रा क्रसको उल्लङ्घन गरेको बाटो क्रस गर्ने मान्छेले या गाडीवालाको कमजोरी हो? यो सम्पूर्णले पत्रकार लगायत सम्पूर्ण प्रहरी प्रशासन तथा जनताहरूलाई यो एकदमै चासोको विषय हो। तपाईँहरूले यो विषयलाई एकदम गहिरो र यथार्थपूर्वक अगाडि बढाउनुहोला।
यो ड्राइभरलाई जेब्रा क्रसिङमा मान्छे
अब के भन्ने होइन?
खोज्यो भने ढुङ्गा मुढा हुनेछ र जिम्मेवारी प्रशासन हुनेछ। मैले आवाज उठाइदिन्छु, माथि सहमति भएन भन्ने कुरा भएको छ। हामीले शान्तिपूर्ण गर्न खोजिरहेका छौँ।
उहाँ उता जाऊ है, कोही आउनु नदेऊ।
वार्ता टोली आउँदैन,
हाम्रो वार्ता टोली आएपछि हजुरहरू सकियो के? ल खिच्न ठिकै छ।
यो दुर्घटना भएकोमा पनि तिमी जस्तै मान्छेले गर्दा हो, बुझ्यौ? किन भन्दा कानुन हातमा लिन खोज्नुहुन्न, बुझ्यौ?
त्यो ठिक छ,
हामी कानुनको पालक हो, पालना गराउन भनिरहेको छौँ। हामीले त्यो अनावश्यक गरेँ। तिमी घर गएर बस नि त, आफन्ती हो, आफन्ती तिमी आफन्ती हो, तिमी आफन्ती हो, उसको आफन्ती हो मृतकको। आएर किन अरू किन रमिता हेर्न आउने, अरूलाई मचाउने, त्यसपछि झन् अर्को दुर्घटना गराउने काम गरिरहेको छ। आफन्ती हो, सुन्नु न, हामी पनि जिम्मेदार व्यक्ति हो कि, हामीलाई पनि पीडा छ, तर के सडक जाम गरेर समस्या
खबर आएपछि मात्र
यो भएन, तपाईँले कुरो बुझ्नु भएन।
खबर आएपछि मात्र।
कुरिरहेको त हो नि, अहिलेसम्म तपाईँहरूकै कुरो कुरिरहेको त हो नि। त्यहाँबाट कुरो सर्कुलर भएर त नि यो कुरो भएको। त्यसरी चाहिँ नआक्रोशमा नआउनुहोस्, बुझ्नुहोस् न, तपाईँ बुझ्ने मान्छे हो, तपाईँ बुझिदिनु पर्छ। यो आखिर व्यक्ति लाइन त होइन, पुलिसको घरमा जाने हो यो।
आउनुहोस्, ढुङ्गा मुढा कसैले नगर्नुहोस् भन्यो मान्नु होला। कसैलाई लाग्ला, बुढाबुढी आमाहरूलाई लाग्।
प्लिज अहिले किन हामीले बल प्रयोग गर्छौँ, हटाउँछौँ फेरि आऊ प्लिज, तपाईँ घाइते नभइदिनु।
घाइते हुन आयो।
गाडी हामीले छोइदिन्छौँ, गाडी।
त्यो लास ल्याएर कहाँ राखेको छ त?
लास त वहीँ भैरा लगाउनु अलिकति
ल्यायो भने चाहिँ आउँदैछ लास भन्दै।
यतो हेरेर
होइन, लास त टेम्पो चढाएर है राम्रो भएछ, शरीर चाहिँ राम्रो भएछ। अब जतिखेर टेम्पो चलाउनु अगाडि बलेको मैले किनभने
केटाहरू डराएका।
त्यसो नभन्, देख्न पाइन्छ। तँलाई जुन भाइ छोरा छन्, यस्तो जिल्ला छ, घर सम्पत्ति छ, घर छ, तँलाई किन मर्नु?
हजुर। 19 होइन सर, 19 होइन?
यता हेर नानी। के?
एपिएफको सहित है।
केमा लागेको नि? खुट्टामा?
हातमा गहिरो चोट।
ए हातमा।
गाडी चलाइदिनु है। विराट बुढा लाहा। त्यो अम्ला जुन गाँठामा लाख कि अम्ला खेलाउने ठाउँ त्यो हुन्छ नि उड्किलो ठाउँ, त्यो साइडमा लाखा। अरू खासै छैन, एउटा शिर र 8 रन सेल, अनि त्यसपछि यही हाता सामान्य पाखा। अरू त त्यो वडातिरको बहिनीहरूलाई पनि लाखा, चोट लाएर हस्पिटल पठाए, घाइते गराएर पठाए। अरू चाहिँ कसैलाई केही भएको छैन।